कोहलपुर एउटा सुन्दर सपना बोकेको, सुन्दर सम्भावना भएको देशकै एउटा टान्जी सहरको रूपमा विकास भइरहेको सुन्दर नगरी हो। यो अपवादमा पाइन्छ जुन नगरीसँग, जुन सहरसँग राष्ट्रिय निकुञ्ज प्रत्यक्ष ढङ्गले जोडिएको छ र जुन सहर एउटा चौराको रूपमा रहेको छ, त्यो भनेको बाँके अबको केही वर्षभित्र सिधा चाइनासँग, चीनको हिल्सासँग जोडिने एउटा महत्त्वपूर्ण मार्गतिर अगाडि बढेको छ। हुम्लासँगको हवाई सम्बन्ध अब सडक मार्गको सम्बन्धमा बदलिएको छ र यो सम्बन्ध चाइनासँगको व्यापारिक सम्बन्धमा जब हिल्सासम्मको सडक पूर्वाधार हुने बित्तिकै अगाडि बढ्नेछ। त्यसैले यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण ठाउँमा हामी बसिरहेका छौँ र सुन्दर नगरमा बसिरहेका छौँ, सुन्दर सपना बोकेको सहरमा हामी बसिरहेका छौँ। त्यसैले आज त्यही सपनाको खोजीमा तपाईहरूले धेरै विगतका आन्दोलनहरूको कुरा गर्नुभयो र पछिल्लो अवस्थामा जेनजी मुभमेन्टबाट जसरी मानिसहरूको सपनामाथि सुन्दर सपनाका साथ सुन्दर भविष्यको लागि 23 गते सुरु गरिएको आन्दोलनलाई 24 गते केही विध्वंसकारी र देशलाई नै बर्बाद गराउने प्रवृत्तिहरूले घुसपैठीद्वारा भएको हमलाद्वारा जसरी देश तहस नहस अस्तव्यस्त र देशै रहँदैन कि के हो भन्ने र निजी उद्योग धन्दा कल कारखानामाथि जुन ढङ्गले हमला भएको छ त्यसबाट कतै न कतै मानिसका सपनाहरू हराउने हुन् कि भनेको बेलामा तपाईहरूले सपनाको जुन खोजी यो उद्योग व्यापार महोत्सव मार्फत गर्न खोज्नु भएको छ र यसबाट महासङ्घको केन्द्रीय अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारी आएर तपाईहरूको त्यो सपनामा थप मलजल गर्ने र त्यो सपनामा साथ दिने सङ्कल्प पनि यो महोत्सवमा गर्नुभएको छ। 10 अरबको लगानीको बजेट हामीसँग छ, लगानीको स्रोत हामीसँग छ, तपाईहरू लगानी गर्नुहोस् र लगानीको लागि उत्साहित हुनुहोस् भन्नुभएको छ। यसको लागि म महासङ्घलाई, महासङ्घको अध्यक्ष लगायतलाई धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीले सपना देख्नै पर्छ, सपना मर्न दिनु हुँदैन। मलाई लाग्छ सपना अब यही अन्यलता, यही जटिलता धेरै देर रहनेवाला छैन। फागुन 21 मा निर्वाचन कुनै पनि हालतमा हुनुपर्छ र त्यो निर्वाचनले जनताले आफ्नो जनप्रतिनिधि मार्फत शासन गर्ने आधार तयार गर्नेछन् र त्यसबाट मुलुकले सकारात्मक निकास दिनेछ र तपाईँ हाम्रा सपनाहरू साकार गर्ने आधार तयार हुनेछ। त्यसैले देश जलाएर, देशलाई खरानी बनाएर, देश सरापेर चित्त प्रसन्न गर्ने, खुसी हुने प्रवृत्तिलाई हामीले त्यो निर्वाचन मार्फत दुरुत्साहित गर्नेछौँ र सपना देख्नेहरूको जित हुनेछ। त्यसैले म सबै उद्योगी व्यवसायी साथीहरूलाई सपना देख्न र त्यो सपनामा हामीले राजनीतिक तहबाट के साथ दिनुपर्छ, हामीले विगतमा साथ दिन के चुकेका छौँ, कहाँ कहाँ चुकेका छौँ, राम्रो छलफल हामीले गर्नेछौँ र आगामी दिनमा निजी क्षेत्रलाई मुलुक बनाउनको लागि महत्त्वपूर्ण अभिभारासहित, महत्त्वपूर्ण जिम्मेदारीसहित, एकीकृत कानुनसहित तपाईहरूलाई यो देशको एउटा महत्त्वपूर्ण आर्थिक अभिभारा, मुलुकको समृद्धिको अभिभारा मुलुक देशले सुम्पिनेछ। त्यसैले कुनै पनि साथीहरू निराश नभएर अगाडि बढ्न जुक्ति मार्फत सम्माननीय राष्ट्रपतिजीले भन्नुभएको छ एउटा वक्तव्यमा, बडो जुक्तिपूर्वक जुक्ति लगाएर आज मुलुक बचाइएको छ र व्यवस्था बचाइएको छ। यसमा तपाईँ हामी सबैले यसलाई संस्थागत गर्ने अगाडि एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। हिजो सम्माननीय राष्ट्रपतिजीले एउटा बैठक आयोजना गर्नुभएको छ प्रधानमन्त्री र राजनीतिक दलका नेताहरूसहितको। यसले मुलुक एउटा सकारात्मक ट्र्याकतिर जाँदैछ, नकारात्मक ट्र्याकतिर जान्छ कि भनेको देश अब सकारात्मक ट्र्याकतिर जाँदैछ। यस कुरामा यहाँहरू सबैले ध्यान दिनै पर्छ। यो उद्योग व्यापार महोत्सवमा म यहीँको एउटा बासिन्दाको हिसाबले आज त म तपाईँहरूको बिचमा तपाईँहरूले दिएको सम्मान एउटा विशिष्ट अतिथि र पूर्व मन्त्रीको हैसियतमा छु। भोलिदेखि यो उद्योग व्यापार महोत्सवलाई सफल बनाउने यो उद्योग व्यापार मूल समितिको सदस्यको रूपले मैले के सहयोग गर्नुपर्छ, किनकि मलाई यहाँले सदस्य बनाउनु भएको छ, त्यसको हिसाबले के सहयोग गर्नुपर्छ, यो महोत्सवलाई अगाडि बढाउन के गर्नुपर्छ, तपाईँहरूले मलाई घचघच्याउनु हुनेछ र यो महोत्सव अगाडि बढाउन मेरो भूमिका रहनेछ। त्यसैले म सबैलाई भन्छु, यहाँको शान्ति सुरक्षा कायम गर्न अलि जटिल स्थिति छ, अपराधीकरणको सम्भावना व्यापकै छ, हामी सबै झसङ झसङ हुने अवस्था छ। त्यसैले शान्ति सुरक्षाको लिएको जिम्मा लिएको प्रहरी प्रशासनले विगतको अवस्थाबाट नसोचेर बदलिएको परिस्थितिमा नयाँ ढङ्गले शान्ति सुरक्षा कायम गर्ने र व्यावसायिकहरूको यो व्यवसाय प्रवर्धन गर्ने कुरालाई पहिलो उच्च प्राथमिकताभित्र राखेर अगाडि जानेछ। सबैले सकारात्मक प्रचार गर्ने, मिडियाकर्मी साथीहरूले सकारात्मक प्रचार गर्ने, सबै राजनीतिक दलहरूले समान ढङ्गले यसलाई सहयोग गर्न र सबै कोहलपुरवासीहरूले कुनै आग्रह पूर्वाग्रह नराखेर यो महोत्सवलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। यही अपिल आग्रह गर्दै र यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।